नमस्ते सबैजनालाई, मेरो आइपिओ अपडेट न्युज युट्युब च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, आज हामी कुरा गर्नेछौँ धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ रिजल्टको बारेमा। यसले पहिलो चरणमा नेपाल सरकारबाट श्रमशक्ति लिएर वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि र स्थानीय बासिन्दाहरूको लागि आषाढ 9 गतेदेखि लिएर आषाढ 23 गतेसम्मको लागि आवेदन खुला गरेको थियो। सो आज हामी कुरा गर्नेछौँ तपाईँको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि, जसले आषाढ 9 गतेदेखि आइपिओको लागि आवेदन दिएको थियो। किनभने रिजल्ट अहिले भनेको हिजो भनेको रिजल्ट आएको छ, त्यो रिजल्ट भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेडको वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि आएको छ। सो हामी त्यसको बारेमा, रिजल्टको बारेमा कुरा गर्नेछौँ। यस धरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओको बारेमा कुरा गर्नेछौँ, जसले कति किताको लागि आइपिओ जारी गरेको थियो, कतिजनाले यस विदेशी रोजगारीमा गएका नेपालीहरू आवेदन दिएका छन्, कतिजना हातलाई परेको छ र कतिजनाको हात रिक्त भएको छ भनेर सम्पूर्ण जानकारी आज हामीले यो भिडियोमा पाउनेछौँ। कृपया मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आषाढ 9 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आवेदन खोलेको थियो। यस धरमखोला हाइड्रो इनर्जी लिमिटेडमा मागभन्दा बढी आवेदन परेको हुनाले यसलाई गोला प्रथाद्वारा डिस्ट्रिब्युट बाँडफाँड गरिएको छ। यसले टोटल किताको लागि 2,91,950 किता खोलेको थियो वैदेशिक तर्फबाट, जसमा एप्लाई गर्ने सङ्ख्या छ 66,136 जनाले आवेदन दिएका छन् र टोटल आवेदन दिने किताको सङ्ख्या छ 13,15,890। र यसलाई गोला प्रथाद्वारा बाँडफाँड गरेको हुनाले एकजनालाई कम्तीमा 10 किता बाँडफाँड गरिएछ। त्यही अनुसार अलौटेडको सङ्ख्या छ कतिजनाले परेको छ भने 29,195 जनाले परेको छ भने खाली हुने हातको रिक्तको सङ्ख्या रहेछ तपाईँको 36,941 जनालाई। यसलाई चेक गर्नको लागि यसको रिजल्ट तपाईँ मेरो सेयरमा गएर आफ्नो डिपी लेख्नुहोस्, युजर नेम लेख्नुहोस्, पासवर्ड लेख्नुहोस् र यसरी चेक गर्दाखेरि तपाईँलाई अलौटेडको आउँछ। यदि तपाईँलाई अलौटेड छ भने 10 क्वान्टिटीको आउँछ। त्यसै गरी अर्को विकल्प के छ भने तपाईँले लक्ष्मी सनराइज क्यापिटल यसको विज्ञ प्रबन्धक हो, त्यहाँ गएर सेलेक्ट कम्पनी गर्नु, आफ्नो बिआइडी नाम राख्नु र चेक गर्नुहोस् अनि तपाईँ त्यो रिजल्ट हेर्न सकिन्छ। त्यसरी तपाईँको अर्को छ वेबसाइटबाट गएर तपाईँको मेरो सेयरमा गएर तपाईँको कम्पनीको नाम लेख्नुहोस् धरमखोला, त्यसपछि 16 डिजिटको बिओआइडी लेख्नुहोस् र इन्टर क्याप्चर गर्नुहोस्। यदि तपाईँको अलौट छ भने त्यहाँ अलौटेड लेखेको छ, अलौट छैन भने thank you no allotted भनेर लेखेको हुन्छ। सो तिनवटा तरिकाद्वारा तपाईँले आफ्नो यो आइपिओको रिजल्ट चेक गर्न सक्नुहुनेछ। के तपाईँ धर्मखोला हाइड्रो इनर्जी लिमिटेडको अलौटेडको सङ्ख्या 29,195मा पर्नुभएको छ भने तपाईँलाई धेरै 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 बधाई छ मेरो तर्फबाट। किनभने अहिलेको सिचुएसनमा तपाईँको आइपिओ पर्ने भनेको धेरै गाह्रो, मागभन्दा अधिकतम आवेदन परेको हुनाले मान्छेको हात रिक्त हुँदैछ। हस् साथीहरू, तपाईँले जानकारी पाउनुभयो धरमखोलाको वैदेशिक कोटाबाट कतिजनाले आवेदन परेको थियो, कतिजनाले आवेदन दिएको थियो र कतिजना भाग्यमानीले परेको छ र कतिजना भाग्यमानीले हात खाली भएको छ। सम्पूर्ण जानकारी तपाईँहरू मेरो भिडियो पाउनुभयो र यो कसरी चेक गर्ने भनेर त्यो पनि जानकारी पाउनुभयो। सो अब फेरि अर्को भिडियो बनाएर अर्को उपस्थित हुने नै छु। तबसम्म आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।